ॐ श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम्। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभावहरू, प्रथम जगद्गुरुपीठ एवं श्री राधाकृष्ण भक्ति साधना आध्यात्मिक प्रतिष्ठानद्वारा जनहितार्थ वैदिक सनातन धर्मको प्रचार प्रसार सम्वर्धन र विकासका लागि जगद्गुरु पीठद्वारा सञ्चालित कार्यक्रम जगद्गुरु सन्देशमा यहाँहरू समस्त महानुभावहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सबैमा राधेश्यामको नमन गर्न चाहन्छौँ। सबैले राधेश्याम स्वीकार्नुहोला। आदरणीय महानुभावहरू, आज हामी हजुरहरूलाई प्रथम जगद्गुरुपीठ चतराधाम स्थित जगद्गुरु श्रीकृष्ण गौशालाको दर्शन गराउन गइरहेका छौँ। गौशाला, गौको महिमा शास्त्रहरूमा अनेक ढङ्गले गौको व्याख्या गरिएको छ। स्वयं महाराज दिलीप गौको सेवा गर्नुहुन्थ्यो, सन्तान थिएनन्। गौको सेवा गर्दै जाने क्रममा गाई चराउन आफै जानुहुन्थ्यो राजा दिलीप। एक दिन विशाल सिंह आयो, आएर गौलाई आक्रमण गर्न लाग्यो। दिलीपले भने, यो गौलाई ग्रहण नगर। सिंहले भन्यो, मेरो आहारा मांस हो, म खान्छु। अनि सिंहले भन्यो, यदि तिमी अर्को व्यवस्था गर्न सक्छौ भने म तिम्रो गाईलाई ग्रहण गर्दिनँ। दिलीपले विचार गरे, अब कसैलाई मर्नका लागि जाऊ, मृत्यु वर्णन गर, त्यो म भन्न सक्दिनँ। दिलीप आफै सिंहका अगाडि जसै तयार भए, उनै सिंहबाट स्वयं गौ माता प्रकट हुनु। जसको दिलीपले जब गौको सेवा गरे, उनै गौको कृपाबाट दिलीपका दिव्य सन्ततिहरू बने, राज्य व्यवस्थित बन्यो। स्वयं भगवान जगदीश्वर जुन गौ चराउनका लागि वन वनमा जानुहुन्छ। गुरुदेवहरू भन्ने गर्नुहुन्छ, माता यशोदाले भगवानलाई कन्हैया अब तिमी चरण पादुकाहरू धारण गर भन्नुभयो। प्रभु गोविन्दले यशोदालाई सोध्नुभयो, आमा आमा, ए मैया, मलाई यो बताइदिनु, यी गौहरूका चरण पादुका कहाँ छन्? यशोदाले भन्नुभयो, कन्हैया, यी गौका चरण पादुका त हुन्नन्। आमा, यी गौका चरण पादुका हुन्नन् भने म पनि पादुका लाउन्न। भगवान खाली पैर, खाली गोडा, खाली चरण लिएर वन वनमा पुग्नुहुन्थ्यो। स्वयं उनै भगवान जगदीश्वरका साथमा अग्रज बलराम हलो लिएर वनमा पुग्नु भएको छ। कृषि कर्मलाई प्रोत्साहन गर्नुभएको छ। भगवान गाई चराउन वन जानुभएको छ। उनै गौ माता, जुन गौ माताका विभिन्न वस्तुहरू औषधिका रूपमा प्रयोग हुन्छन्, आज विज्ञानले प्रमाणित गरेको छ। तर आज तिनै गौमाताको दुर्दशा भइरहेको छ। यहाँहरू सबैलाई थाहा छ, घर घरमा गाई छैनन्। अब हामी कुकुर पाल्न प्रेरित बन्यौँ, तर गाई पाल्न सकेनौँ। हाम्रो समाज अर्कैतिर भड्किरहेको छ। आदरणीय महानुभावहरू, यस विषम परिस्थितिमा जगद्गुरु पीठले एउटा अभियान सञ्चालन गरेको छ, गौरक्षा महाअभियान। देश विदेशमा रहने तमाम महानुभावहरूले त्यो महत्त्वलाई, मर्मलाई बुझिदिनु भएको छ र हामीलाई उहाँहरूले गर्नुभएको सहयोगले आज हामी हाम्रा अभियानहरूलाई सञ्चालन गर्न सफल बन्ने बाटोमा छौँ, सफल बनिसकेका त छैनौँ। आदरणीय सज्जन महानुभावहरू, उनै गौमाता, जुन गौमाताको दर्शन मात्रले पनि सम्पूर्ण कल्मषहरू नाश भएर जान्छन्, तिनी गौमाताको दुर्दशा नहोस् भन्नका लागि हामीले हाम्रा अभियानहरूलाई सञ्चालन गरेका छौँ। महाकालीका क्षेत्रमा र नेपालका केही भूभागमा अत्यन्तै धेरै दुर्दशा, विश्व बाहिरी जगतमा त छ, तर नेपालमा पनि त्यो दशा भित्री हो। भोलिका दिनहरूमा हामी हजुरहरूलाई भन्नेछौँ, जगद्गुरु महाराजले गौरक्षाका लागि चरण चरणमा विभिन्न प्रयासहरू गरिबक्सनु भएको छ, अन्न त्याग आदिदेखि लिएर विभिन्न कार्यहरू। आदरणीय सज्जन, यी समग्र कार्यका बीचमा हामी अगाडि बढ्ने जमर्को गरिरहेका छौँ, किनभने हामीलाई हजुरको साथ छ, हजुरको सहयोग छ, हजुरको समर्पण छ। हजुरले घरमा मैले पनि गौ पालेको छु भनेर भन्नुभएको छ, अनि हजुरले एउटा गौ मेरो हो भनिदिनु भएको छ। हजुर घरमा बसी बसी हाम्रो चतराधामको गौशालामा गाई पालिनु भएको छ, महाकालीको ब्रह्मदेवमा गौ पालिनु भएको छ।
आदरणीय सज्जन महानुभाव, यसै बीचमा आउनुहोस्, अब हामी प्रथम जगद्गुरु पीठ चतराधाममा रहेको जगद्गुरु श्रीकृष्ण गौशालाको अवलोकन, दर्शन र गौ महिमा सम्बन्धी दिव्य भजन आदि हजुरहरूका बीचमा राख्न गइरहेका छौँ। सबैले स्वीकार्नुहोला हाम्रो जगद्गुरु पीठ अन्तर्गतको जगद्गुरु नेपाल सञ्चार केन्द्रको प्रस्तुति जगद्गुरु सन्देश। जय श्री राधेश्याम। जय श्री राधेश्याम। आदरणीय दर्शक महानुभावहरू, हजुरहरू देखिरहनु भएको छ प्रथम जगद्गुरु पीठ श्री राधाकृष्ण भक्ति सदन आध्यात्मिक प्रतिष्ठान प्राचीन हरिद्वार चतराधाममा रहेको जगद्गुरु श्रीकृष्ण गौशाला। यहाँहरूलाई हामी यो गौशालाको पावन दृश्य देखाइरहेका छौँ।
बगेकी कौशिकी कति राम्रो चतरा धाम।
आदरणीय महानुभावहरू, गौको महिमा विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। गौ जगत संसारकी आमा हुनुहुन्छ। अथर्व वेदमा बताइएको छ, यूयं गावो भेद कृशं चिदक्षीरं चिहि कृणुथा सुप्रतीकं भद्रं गृहं कृणुथ भद्रवाचो बृहदो वय उच्यते सभासुः। गाईहरूका गौहरूका दुधद्वारा निर्मल मनुष्यहरू बलवान बन्दछन्, हृष्टपुष्ट बन्दछन्, निस्तेज मनुष्य तेजस्वी बन्दछन्। गौद्वारा घरको शोभा बढ्दछ। गौहरू अत्यन्त पूज्य हुनुहुन्छ। अगाडि स्वयं भगवान बताउनुहुन्छ, गोम्यो यज्ञाः प्रवर्तन्ते गोभ्यो देवा समुत्थिताः। यहाँसम्म कि गाईका माध्यमद्वारा यज्ञहरू चल्दछन् अनि गौका माध्यमद्वारा नै देवताहरू हुनुहुन्छ।
कति राम्रो चतरा धाम सललल बगेकी कौशिकी उस्तै राम्रो।
अगाडि स्वयं बताउनुहुन्छ, श्रीगमूलं गवा नित्यं ब्रह्म विष्णु समाश्रितो श्रृङ्गाग्रे सर्वतीर्थानि स्थावराणि चराणि च। गौमाताहरूका सिंहका मूल भागमा ब्रह्मा विष्णु निवास गर्नुहुन्छ। सिंहका अग्रभागमा सर्वतीर्थ स्थावर जङ्गम आदि विद्यमान रहन्छन्। त्यसैले गौको सेवा गर्न पर्दछ। आदरणीय महानुभावहरू, पूज्यपाद जगद्गुरु महाराज श्री जगद्गुरु पीठमा हमेसा त्यस पीठमा रहनुहुने महानुभावहरूलाई निर्देश गरिबक्सन्छ कि बाबु, दुध दिने गौहरू त सबैले पाल्छन्, गौ भनेको दुध नदिने पाल्ने हो। दुध नदिने वृद्ध गौहरू ल्याएर सेवा गर, दुध दिने गौहरूलाई त छानी छानी लगिहाल्छन् नि।
बगेकी कौशिकी कति राम्रो चतरा धाम सललल बगेकी कौशिकी उस्तै राम्रो।
महाराज श्री मर्जी हुन्छ। त्यसैले यस जगद्गुरु पीठमा आदरणीय महानुभावहरू 40-45 को संख्यामा गौहरू हुनुहुन्छ, अधिकांश वृद्ध। यहाँ दुधको अपेक्षा छैन, दुध त भोग लगाउने एक गिलास, यहाँ नि 1 लिटर पनि मुस्किलले दुध बन्छ। तर हामी सेवामा लागिरहेका छौँ। जगद्गुरु महाराज श्रीको निर्देशनलाई स्वीकार गर्दै, जगद्गुरु महाराज श्रीको आज्ञालाई शिरोधार्य गर्दै यो पीठ गौ सेवामा तत्पर भएर अगाडि बढिरहेको छ। यति मात्र होइन आदरणीय महानुभावहरू, गौको अपमान, गौको जब दुर्दशा भयो, स्वयं महाराष्ट्रले अन्न आदि त्याग गरिबक्सनु भएका कुराहरू यहाँहरूलाई सर्वविदितै छ। आदरणीय महानुभाव, जहाँ गौ दुखित हुनुहुन्छ त्यहाँ विनाश सुरु हुन्छ। किनभने गावः स्वर्गस्य सोपानम गावः स्वर्गेऽपि पूजिता गावः कामदुहो देव्यो नान्यत् किञ्चित् सरं स्मृतम्, नान्यत् किञ्चित् परं स्मृतम्। गौमाता स्वर्गका सिँढी हुनुहुन्छ। स्वर्गमा पनि गौको पूजा हुन्छ, गौमाताको पूजा हुन्छ। जब भगवान जगदीश्वर श्री कृष्ण चन्द्र प्रभुले गोवर्धन पर्वत उठाउनुभयो, इन्द्र क्रोधित बने। इन्द्र जब पराजित बने, इन्द्रलाई सामर्थ्य भएन भगवानका अगाडि आउने। अनि उनै इन्द्रले सुरभि गौलाई पुकार्नुभयो। गौलाई लिएर इन्द्रजी महाराज आउनुभएको थियो। आदरणीय महानुभाव, गौमाता अत्यन्त अभिलषित फललाई दिनेवाला हुनुहुन्छ। गौको सेवा भन्दा अर्को कुनै सेवा छैन। गावः काम दुहो देव्यो नान्यत् किञ्चित परम स्मृतम। गौको सेवा भन्दा अर्को कुनै सेवा छैन। त्यसैले आदरणीय सज्जन महानुभाव, गौको सेवा गरौँ, आराधना गरौँ। गावो मे अग्रतः सन्तु गावः सन्तु पृष्ठतः। गौ नै अग्रभागमा, गौ नै पछाडिका भागमा, गौ नै चारैतिर गौलाई राखेर स्वयं भगवान जगदीश्वर गौचरण गर्नुहुन्छ। भगवान बाल गोपाल प्रभु सर्वेश्वर श्रीकृष्ण गौ चराउनुहुन्छ। बलरामजी महाराज काँधमा हलोलाई धारण गरेर कृषि कर्ममा प्रेरित गर्नुहुन्छ। हामी त कृषि प्रधान देशका मानव हौँ, हामी यो कृषि प्रधान देशमा छौँ। आदरणीय सज्जन, त्यसैले गौको सेवा गरौँ। गौमाताको सेवा गर्ने यस पावन कर्ममा कोही पनि नचुकौँ, कोही पनि नछुटौँ। हामी सम्पूर्ण महानुभावहरूलाई यही आग्रह गर्न चाहन्छौँ, यही आग्रह गर्दछौँ। गौमाता संसारकी आमा हुनुहुन्छ, संसारकी जननी हुनुहुन्छ। त्यसैले उनै जगतकी जननी गौको सेवा गरौँ। हेर्नुहोस् आदरणीय सज्जन, जगद्गुरु पीठमा हामीले यसरी गौशालालाई सञ्चालन गरिरहेका छौँ। यो बृहद रूपमा देखिरहनु भएको पावन गौशाला जगद्गुरु पीठ चतराधाम द्वारा सञ्चालित रहेको छ। यहाँ 45 भन्दा माथि गौहरू विद्यमान हुनुहुन्छ। गौको सेवाका लागि यहाँ केही महानुभावहरू पनि हुनुहुन्छ। र यहाँ देखिरहनु भएको छ यो पानीको बोरिङ नितान्त गौशालाका लागि। यो अगाडि देख्नु भएको जमिन नितान्त गौचरणका लागि रहेको छ। र यो कुटी गौलाई आहार व्यवस्थापनका लागि यो कुटी काट्ने मेसिन जगद्गुरु महाराज श्रीकै कृपापात्र जगद्गुरु पीठका केन्द्रीय सदस्य श्री केशव नेपालज्यूद्वारा प्रदान गरिएको हो। आदरणीय सज्जन, हजुरहरूलाई हामीले यो पावन गौशाला देखाइरहेका छौँ। आशा छ घरमै बसी बसी सबै महानुभावहरूले गौको दिव्य दर्शन गरिरहनु भएको छ।
हरि ओम। सर्वकामदुधे देवी सर्वतीर्थिभिषेचिनी।
पावनी सुरभि श्रेष्ठे देवी तुभ्यं नमोऽस्तु ते।
देवी तुभ्यं नमोऽस्तु ते।
गौ सेवा गरौँ न सजना
कृष्णका गाई प्यारा छन्, भगवान कृष्णका गाई प्यारा छन्।
गौ
सेवा गरौँ न सज्जना, भगवान हुन् सबैले बुझौँ न गरी गौ सेवा। भगवान हुन् यिनी नगरौँ हेला, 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 हुन् यिनी नगरौँ हेला। विश्व पावनी गौ माताको जय जय।
गौमाता हुन् संसारकी आमा भन्ने कुरा सबैले यो जान।
हो गौमाता हुन् संसारकी आमा भन्ने कुरा सबैले यो जान।
गौमाता हुन् संसारकी आमा भन्ने कुरा सबैले यो जान।
हो भन्ने कुरा सबैले यो जान।
आमा नभए पनि दुध खान पायौँ।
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 कस्तो कठोर मन आज घरबाटै खेदायो।
कस्तो कठोर मन आज घरबाटै खेदायो।
गौमाता हुन् संसारकी आमा भन्ने कुरा सबैले यो जान।
हो गौमाता हुन् संसारकी आमा भन्ने कुरा सबैले यो जान।
हो भन्ने कुरा
सबैले यो जान।
गोमाताका अङ्ग अङ्ग देवताका वास छन्।
गौमाताका अङ्ग अङ्ग देवताका वास छन्।
गोमाताका अङ्ग अङ्ग देवताका वास छन्।
गौमाताका अङ्ग अङ्ग देवताका वास छन्।
बैतरणी पार गरी वैकुण्ठ पुर्याउँछन्।
हो बैतरणी पार गरी वैकुण्ठ पुर्याउँछिन्।
गौमाता हुन् संसारकी आमा भन्ने कुरा सबैले यो जान।
हो गौमाता हुन् संसारकी आमा भन्ने कुरा सबैले यो जान।
हो भन्ने कुरा
सबैले यो जान। जय हो गौमाता।
गोमातालाई कष्ट ती मनुष्य हो हेर।
गौमातालाई कष्ट ती मनुष्य हो हेर।
गौमातालाई कष्ट ती मनुष्य हो हेर।
गौमातालाई कष्ट ती मनुष्य हो हेर।
पापै पाप मात्र भयो पुण्य गयो खेर।
हो पापै पाप मात्र भयो पुण्य गयो खेर।
हो पापै पाप मात्र भयो पुण्य गयो खेर।
हो पापै पाप मात्र भयो पुण्य गयो खेर।
गोमाता हुन् संसारकी आमा भन्ने कुरा सबैले यो जान।
गौमाता हुन् संसारकी आमा भन्ने कुरा सबैले यो जान।
गौ सेवामा केही छैन गाह्रो, घाँस पराल ती त भइहाल्यो।
गौ सेवामा केही छैन
श्री राधे श्याम। आदरणीय महानुभावहरू, आज हामीले हजुरहरूलाई प्रथम जगद्गुरुपीठ चतराधाममा रहेको जगद्गुरु श्रीकृष्ण गौशालाको दर्शन अवलोकन गराउने प्रयास गर्यौं। भोलिका दिनहरूमा महाकाली शारदा पीठमा रहेको गौशाला, शङ्खमूलमा रहेको गौशालाको दर्शन गराउनेछौँ। अन्य कार्यक्रमहरू पनि हजुरहरूका बीचमा राख्दै जानेछौँ। सबै भक्त महानुभावहरूको दिन शुभ बितोस्। सबैलाई शुभ दिन। जय श्री राधे श्याम।